Hello, hello.
चयनपछि हामीले आजको यस सभ्य अनि भव्य कार्यक्रमलाई अझ सुनमा सुगन्ध थप्नको निमित्त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिका भारप्राप्त सभासद महोदयलाई पनि हामीले निम्त्याएका छौँ र उहाँले आफ्नो बहुमूल्य समयलाई मिलाएर हामी समक्ष आइपुग्नु भएको छ। उहाँलाई पनि स्वागत गर्दै यहाँ आसन ग्रहणको निम्ति माथि आइदिने म नम्र निवेदन गर्दछु। त्यसरी नै हाम्रो निमन्त्रणालाई सहृदय स्वीकारेर पाउ कष्ट गरी आउनुहुने समिति कर्म अध्यक्ष श्रीमान बिनु भावजालाई पनि हामी यहाँ माथि आएर आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछौँ। त्यसरी नै हाम्रो यो सानो प्रयास समष्टि भारप्राप्त सभासद श्रीमान नवल बमजनज्यूलाई पनि हामी खदा अर्पण गरी स्वागत अनि अभिनन्दन गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो आजको
र कार्पेन्टर एसोसिएसनका सबजना दाजुभाइहरूलाई स्वागत गर्दै र हाम्रामा आउनुभएका पदाधिकारीहरू र विशेष आज यो सम्भाषण गर्नुको लागि साह्रै दरकार पनि छैन र म मेरो जतिजना जोडिनु भएको छ मेरा साथीहरू भाइहरू, हामी एउटा मजदुरहरू यो त्यसै गरेको होइन, यो बहुत दुःखले कष्टले भरिएर एउटा युनियन हामीले बनाएको हो। र यो आजको दिन 1 तारिकको दिन किन मनाइन्छ भन्दाखेरि हामी जस्तै बेकारीहरूले, हामी जस्तै एउटा कर्मचारीहरूले दुःख गरेर आन्दोलन खटेर जे भने पनि जसो गरे पनि उहाँहरूले।
आगामी रहनेहरूको निम्ति पनि हामी बधाई अनि आशीर्वाद दिँदछौँ।
आकाशसँगै गीत गाउँदै हिँड्छु।
जतिजना हाम्रो अवकाश जिउनु पर्ने छिटो छिटो प्रगतिहरू गरून्, साथसाथै उहाँहरूको शिक्षा क्षेत्रमा पनि उहाँहरूले पहाडको नाम, आफ्ना आमा बाबुको नाम रोशन गर्न सकुन् भनी हामी सबै उहाँहरूलाई बधाई अनि धन्यवाद दिँदछौँ।
यसरी मे दिवस पालन गर्नुको औचित्य के हो त र यो कसरी सुरु भयो त? आज श्रमिकहरूको निम्ति एकदम विशेष दिन हो। विशेष दिनको पछि एउटा इतिहास हुन्छ, यो पनि एउटा इतिहास हो। र यो मे डे कसरी पालन गर्दै आयो त र कहाँबाट सुरु भयो त भन्दाखेरि, जहिले पनि हाम्रा दाजुभाइहरू, श्रमिक दाजुभाइहरू शोषित छन्। पूर्वकालदेखि नै हामी शोषित हुँदै आएको हौँ र आजभन्दा धेरै अगाडि 1868को कुरा आउँछ। 1868मा अमेरिकाका एउटा ठाउँमा तपाईँको।
आज पोख्रेबुङ राङमाङ भेल्ली क्षेत्रका दाजुभाइहरू एकत्रित भएर यस सङ्गठनलाई।
विजय तामाङ अनि हाम्रो सङ्गठनका धुरी खाम्बा नै भनौँ, मूल खाम्बा राजकुमार तामाङज्यू अनि समृकबाटै मनकुमार रसाइली उहाँलाई पनि स्टेजमा आइदिने म नम्र निवेदन गर्दछु। अध्यक्षहरू हुनुहुन्थ्यो र उहाँलाई सम्मानपत्र हामी प्रदान गर्न लागिरहेका छौँ। र यो सम्बर्धना पठनको लागि म योगेश तामाङज्यूलाई नम्र निवेदन गर्दछु।
र सृजनशीलताको उज्यालो मार्गचित्र कोर्दै हाम्रो सङ्गठनमा तपाईँले पुरा सहयोग पुर्याउनु भयो। त्यसको सम्मानस्वरूप श्री सम्मानस्वरूप यो पत्र समर्पण गरिएको छ। तपाईँ सङ्गठनमा आबद्ध हुनुभएको दिनदेखि केवल काठको नमुना मात्र होइन, समर्पणको आत्मा बोल्नेछ। सङ्गठनको प्रत्येक इँटा।
र त्यसरी नै क्रमैले हामी यस सङ्गठनका पूर्व सचिव श्रीमान राजकुमार प्रधानज्यूलाई पनि सम्मान गर्न लागिरहेका छौँ। उहाँ हाम्रो सङ्गठनको मेरुदण्डै हुनुहुन्छ। अझै पनि उहाँले यो उमेरसम्म पनि हामीलाई डोराउनु हुँदैछ र उहाँलाई यसरी नै उहाँको सहयोगको हामी सम्पूर्ण कमिटी नै आशा गर्छौँ। भविष्यमा पनि उहाँले यसरी नै हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर। र अर्को सम्मानपत्र हामी साङमा समरिकपानी निवासी श्रीमान मनकुमार रसाइलीलाई पनि प्रदान गर्न लागिरहेका छौँ। उहाँलाई पनि अगाडि आइदिने। र हाम्रो सभासद महोदयलाई मुरी मुरी धन्यवाद दिँदै यो सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ। फेरि तालीले उहाँहरूलाई धेरै धेरै धन्यवाद। कृष्ण बहादुर प्रधानलाई प्रदान गर्न लागिरहेका छौँ र उहाँलाई खदारोपण, शिरशोभा नेपाली टोपी अनि सम्मान पत्र प्रदान गरिदिन लागिरहेका छौँ र उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लागिरहेका छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को सम्वर्धना पत्र उहाँलाई यो खदा अनि शिल शोभा नेपाली टोपी अनि सम्वर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ। सबैले जोरदार ताली बजाइदिने र उहाँलाई धेरै धेरै धन्यवाद।
मुख्य अतिथिगण, साथै उपस्थित क्षेत्रीय कार्पेन्टर तथा शिल्पकार सङ्गठनको कार्यपद्धति समिति भाइहरूले यो कार्य गर्यो र आज यहाँ प्रत्येक दाजुभाइलाई अब थुप्रो नजाउँ है, अब अलिक सर्टकटै जाउँला। र आज यहाँ पेन्सन प्राप्त दाजुभाइहरूलाई यहाँ सम्मान दियो, तर पेन्सन चाहिँ कहाँबाट पायो त, कसरी पायो त, के भएर पायो त, कसरी के हो त भन्ने अलिकति जानकारी दिउँला। र हामी।
एकदम कर्मठ सदस्य।
जुन सम्मान दिनुभयो त्यसको म कदर गर्छु र भविष्यमा यो सङ्गठनलाई जब जब मेरो जरुरत पर्छ, जब जब मेरो योग्यताको जरुरत पर्छ, म सदैव हजुरहरू समक्ष साथमा हिँड्नेछु र भोलिको दिनमा।
र यहाँ उपस्थित अहिले देख्दै गरेको मेरो प्रिय साथीहरू, दाजुभाइहरू त धेरै छाँटकाँट भएर निकै खाली भइसकेको रहेछ। गर्नु लागेको कामको लागि चाहिँ साथ र हात यति धेरै जुटिसकेको रहेछ। जुन काम हामीले, जुन आवाज हामीले उठाइरहेको छौँ त्यसमा म अनि यो नयाँ सङ्गठनको कार्यकर्ताहरू मात्रै छैन रहेछ। हाम्रो मुख्य अतिथिगणहरूबाट पनि हामीले धेरै कुरा सुन्यौँ। उहाँहरूले पनि हामीप्रति धेरै खुसी आभार प्रकट गर्नुभएको थियो। उहाँहरू त गइसक्नुभयो र पनि उहाँहरूको आइदिनु भयो, उहाँहरूको बहुमूल्य समयको लागि म नयाँ सभापति पोख्रेबुङ नागरी शिल्पकार सङ्गठनको सभापति सिकन्दर राईबाट आइदिनु भएको हाम्रो मुख्य अतिथि हाम्रो प्रिय दाजु, म त उहाँलाई नवलै भन्छु, तपाईँले के भन्नुहुन्छ, म त नवल दाजु भन्छु उहाँलाई, साथै हाम्रो विनु भाइ, साथै हाम्रो GP2 को कार्यकर्ताहरू अनि हाम्रो गाउँको सारिका राईज्यू, बजारको लक्की दिदीलाई, साथै अरू जति पनि हामीलाई यहाँ आएर उहाँहरूको बहुमूल्य समय प्रदान गरिदिनु भयो र उहाँहरूको उपस्थिति दिनुभयो, उहाँलाई सर्वप्रथम धन्यवाद दिँदै अब यो भनेको चाहिँ तपाईँहरूलाई मे भनेको अर्थ के हुन्छ थाहा छैन होला। यसको लागि एउटा इक्जाम्पल, त्यो कति जग्गा रेलवे स्टेसन, पुलिस स्टेसन, के के इन्क्वायरी गर्ने जग्गातिर लेखेको हुन्छ नि, may I help you, may I help you भनेर लेखेको हुन्छ नि है। पहिला मे I help you भनेको अर्थ चाहिँ के हो? के म तपाईँलाई सहायता सहयोग पुर्याउन सक्छु? हामी कार्पेन्टर सङ्गठनको व्यक्तिहरू चाहिँ यति धेरै छौँ भनेर कसैलाई देखाउनुको लागि होइन। यो भिड चाहिँ के को लागि भन्दा चाहिँ यो पोख्रेबुङ राङमाङ भेलीमा चाहिँ कति दाजुभाइहरू चाहिँ रहेछन् कार्पेन्टरहरू, तरै पनि बाहिरबाट मान्छे आएर बाहिरबाट मान्छे लगाएर किन काम गरिदिँदैछ त यहाँ पहाडवासीहरूले? मेन मुद्दा चाहिँ त्यो हो। त्यसले गर्दा हामीले मे डेमा यत्रो भिड इकट्ठा गरेको, जसमा कि अब तपाईँले विभिन्न च्यानल मार्फत हेर्नुहुँदै होला, सुन्दै गर्नु भएको होला। म चाहिँ मेरो पहाडबाट वासीहरूलाई अनि प्रत्येक छरछिमेकीहरूलाई यही भन्न चाहन्छु कि दया गरेर यहाँको स्थितिलाई, यहाँको सिचुएसनलाई चाहिँ मध्यनजर राखेर अरू कसैलाई होइन, छेउछाउमा प्राय हामी दाजुभाइ कार्पेन्टर काम गर्ने नै छौँ, उहाँहरूसित कन्सल्ट गरिदिनुहोस् है। ठिक छ, उहाँको काम मन परेन भने उहाँभन्दा बेटर काम गर्ने हाम्रो सङ्गठनमा छ, हामी दिन्छौँ। म त यतिसम्म पनि भन्छु, तपाईँलाई यदि भात तिउन पकाउने मान्छेको दरकार पर्यो भने पनि हामी त्यो पनि मुहैया गर्न सक्छौँ, होइन? भात तिउन पकाइदिने मान्छे पनि प्रोभाइड गर्न सक्छौँ। यो चाहिँ मैले ठोक्का दिएरै भन्दैछु यत्रोजनाको बिचमा, किनकि मलाई मेरो सङ्गठनको प्रत्येक मेम्बरले यो पदमा चाहिँ राखेको छ अनि यो अधिकार दिएको छ कि म उनीहरूको लागि बोलौँ, उनीहरूको विषयमा मान्छेको बिचमा उहाँहरूको दुःखलाई पोखौँ। यहाँ मलाई उभिने यसरी बोल्ने, त्यो सभापतिको आसन ग्रहण गर्ने केही दरकार छैन। हामी बिचमा हामीलाई एका दोस्राको विषयमा बोल्ने केही दरकार छैन, किन आज हामीले काम पाइरहेका छौँ, गरिरहेकै छौँ, होइन? सानोमा त
र आज तपाईँहरूको पोखर्याबुङ राङमाङ भ्याल्ली शिल्पकार सङ्गठनले यो कम्युनिटी हलमा, पोखर्याबुङको कम्युनिटी हलमा जुन प्रकारको मेडे भव्य रूपमा एउटा आयोजन गर्नुभयो र पालन गर्नुभयो र यो कार्यक्रम आजको के कस्तो रह्यो यसबारे अलिकति जानकारी गराइदिनुहोस्।
हुन्छ, सम्पूर्णमा नमस्कार। अघिदेखिकै बोलिरहेको चिनिसक्नुभयो होला मलाई, यो सङ्गठनको सभापति। र आज हाम्रो मे डे मनाउने कुनै यस्तो प्रोग्रामहरू गर्ने केही हाम्रो विचारहरू थिएन, तर अचानकै यो नयाँ टिम गठन हुँदा चाहिँ ठिकै मे डे पनि आउने, अन्त हाम्रो पुरानो मेम्बर्सहरू, नयाँ मेम्बर्सहरू सबलाई एकपल्ट सङ्गठित गर्ने हामीले विचार गरेर चाहिँ आज मे डे मनाउने निर्णय भयो। अनि यो मे डे चाहिँ एकदमै जस्तै तपाईँहरूले अघिदेखिकै बिहानदेखिको आएर खटिदिइराख्नु भएको छ, तपाईँहरू पनि मिडियाकोहरू तपाईँहरूले देखिराख्नु भएको छ कस्तो भव्य रूपमा भयो अनि कसरी हामीले यसलाई सञ्चालन गर्दै आयौँ। हाम्रो मुख्य अतिथिगणहरूलाई पनि बोलायौँ है, र यसरी उनीहरूको उपस्थितिमा पनि हामीले सानो कार्यक्रमहरू गऱ्यौँ, नृत्यको कार्यक्रम, गीतहरू गाउने, अनि यसरी सम्वर्धना पनि प्रदान गर्ने र यसरी उहाँहरूकै उपस्थितिमा सबै यो कार्यक्रमहरू यहाँसम्म आइपुग्यो। र यसरी अन्तमा हामी यसरी सबैजना एकजुट भएर तपाईँहरूको सामु आइरहेको छौँ है। र यसरी आज मे डे पालन गर्नुमा हामीलाई सबैजनाले आफ्नो बहुमूल्य समय योगदान गरिदिनु भयो अनि तपाईँहरूले पनि आफ्नो समय दिनुभयो, यसका लागि म सबैजनालाई हृदयबाटै धन्यवाद दिन्छु।
तपाईँहरूको यो शिल्पकार सङ्गठन जुन चाहिँ छ यसमा के पोखर्याबुङ राङमाङ भ्याल्लीको समस्त शिल्पकारहरू अथवा कार्पेन्टरहरूलाई यसमा समावेश गर्नुभएको छ?
ज्यू, तपाईँको प्रश्न एकदमै सठिक भयो। र यो राङमाङ भेली भनेपछि सम्पूर्ण जति पनि चामुङ, नागरी, सेलेम्बुङ है, बस्ती, धजिया, मगरजुङ सम्पूर्ण क्षेत्रलाई नै हामीले यसमा समावेश गरेका छौँ है। र यसरी बिहानदेखिको सबै क्षेत्रबाट, शाखा प्रशाखाबाट सबैजनाले आफ्नो सहभागिता जनायो र यसको लागि म उनीहरूप्रति पनि धन्यवाद छु। र त्यो भिड, त्यो हाम्रो ग्यादरिङ देखेर म बहुतै खुसी भएँ क्या। आशा गर्छु आउँदो दिनहरूको मे डेमा पनि यस्तै प्रकारको आयोजनाहरू हामीले गर्न सक्छौँ भनेर।
यसमा आजको कार्यक्रममा कतिजना अनेपाली शिल्पकारहरूलाई पनि हामीले देख्यौँ यहाँनिर, अन्त के उहाँहरू तपाईँहरूकै सङ्गठनभित्रका सदस्यहरू हुन्?
ज्यू, यो चाहिँ हामीले कस्तो सिस्टम गरेको छौँ भन्दा यो हामीले 2022मा पनि एउटा संविधान बनाएको थियौँ, तर त्यो पुरानो सङ्गठनको जति पनि कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले उनीहरूलाई नेग्लिजेन्स गरिदियो, यसलाई एकदमै हेलचेक्राइ गरिदियो, उनीहरूले प्रोटोकललाई फलो गर्नु सकेन। त्यसले गर्दा फेरि यो नयाँ टिम गठन भएर चाहिँ हामीले फेरि उनीहरूसित बसेर मिटिङ गरेर दुई तिनपल्ट मिटिङ गऱ्यौँ। त्यस पश्चात उनीहरू यस गरेर चाहिँ हामीले एउटा एग्रिमेन्ट साइन गरायौँ र उनीहरू पनि बेसी होइन, उनीहरू 3जना चाहिँ अहिले हाम्रो सङ्गठनभित्र छ। यो हाम्रो सम्पूर्ण सङ्गठनको साथीहरूले नै सल्लाह मस्यौरा गरेर चाहिँ उनीहरूलाई सङ्गठनमा हालेको छौँ। र अब फेरि उनीहरूलाई हामीले यस्तो संविधान बनाइदिएको छौँ कि एक महिनासम्ममा तपाईँहरूको जति पनि काम छ, मान्छे छ, घटाउँदै जानुहोस् भनेर।
तर एक समय तपाईँहरूको एउटा मुद्दा नै छ कि यो भ्यालीमा कुनै नेपाली शिल्पकारहरूलाई तपाईँहरूले नलाइदिनुहोस् भनेर तपाईँहरूले प्रत्येकलाई एउटा अनुरोध गरिरहनु भएको छ। यस्तो अवस्थामा उहाँहरूलाई कसरी उहाँहरू एउटा नेपाली शिल्पकारहरूलाई तपाईँहरूको सदस्य लिनुको कारण चाहिँ के हो?
यसको कारण चाहिँ धेरै लामो छ, अहिले बताउन थाल्यो भने धेरै समय जान्छ। कुनै समय हामी प्रेस रिलिज गर्नेछौँ। तर यिनीहरूलाई चाहिँ अहिले हामीले तपाईँहरूले किन देख्नुभयो यो सभामा भन्दा चाहिँ उनीहरूले कन्ट्र्याक्ट बेसिस गरिसकेको छ हामीसित र उनीहरू अब उनीहरूको टाइम पिरियडभरि हामीसित बस्छन्। र यहाँ दुई तिनजना चाहिँ धेरै पुरानो हो। अब एकजना हाम्रो साथी त यहाँकै हाम्रो नेपाली चेली बिहा गरेको कारणले गर्दा अब हामी नेपाली जाति दया माया छिटो पलाइहाल्छ, त्यसले गर्दा उनीहरूलाई साथीहरूको सल्लाह गरेर चाहिँ उसले के भन्छ यहाँ सङ्गठनभित्र पस्ने मौका पाएको छ।
र तपाईँहरूको जति पनि छोडिएको अन्य सदस्यहरू पनि हुनसक्छ, उहाँहरूलाई के भन्नुहुन्छ आजको दिनमा?
अब उहाँहरूलाई के भन्नु चाहन्छु भने विशेष गरेर अब हुनसक्छ उनीहरूको अब त्यस्तै परिस्थितिहरू भयो होला, कति इमर्जेन्सी कामहरू भयो होला, कतिजना अब हुनसक्छ बिरामी होला। अब हामी त जान्दैनौँ, तर उनीहरूले नै जान्दैछन्। तर अब भोलिको दिनमा यसरी अब अहिले हामीलाई उनीहरूको हातको साथको आवश्यकता पर्दा उनीहरूको अनुपस्थिति देख्दा हामीलाई जो खल्लोपना आएको छ, यो खल्लोपना भविष्यमा गएर उनीहरूले पनि चाख्नेछन्।
र आजको यो सभामा कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
आज त एकदमै सेटिस्फाई, एकदमै भन्छ नि सुपर से भी ऊपर, आज एकदमै प्रफुल्लित महसुस भइरहेको छ। मलाई मात्र होइन, हाम्रो सम्पूर्ण जति पनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ उपस्थिति, सम्पूर्ण हाम्रो सदस्यहरू एकदमै खुसी छन्।